नमस्कार, स्वागत छ प्राइम टाइम्स टेलिभिजनको प्रस्तुति प्राइम संवादमा। म उद्धवराज भेटवाल। प्राइम संवादमा हामी प्रत्येक दिन विभिन्न समसामयिक, राजनीतिक, आर्थिक, सामाजिक विविध विषयमा सरकारवाला क्षेत्रका व्यक्तिहरूसँग संवाद गर्ने गर्छौं। आजको संवादका क्रममा हामी देशमा पछिल्लो समय सिर्जना भएका सुरक्षा चुनौतीका विषय र सँगसँगै पछिल्लो समय मौलाउँदै गएको संस्थागत भ्रष्टाचारका घटनाहरू र यसको निरूपणका लागि कसरी गर्न सकिन्छ, के काम गर्न सकिन्छ र सुरक्षा क्षेत्रमा देखिएका जो विसङ्गतिहरू रहेका छन् तिनलाई कसरी समाधान गर्न सकिन्छ भन्ने बारेमा छलफल गर्छौं। यसका लागि छलफल गर्नका लागि हामीसँग आज उपस्थित हुनुहुन्छ नेपाल प्रहरीका पूर्व अतिरिक्त महानिरीक्षक राजेन्द्र बहादुर सिंह। स्वागत छ यहाँलाई।
नमस्कार उद्धवजी।
तपाईसँग आज हामी मूलत सबभन्दा पहिले कुराकानी गर्दा अस्ति मात्रै भैँसेपाटीमा एउटा बम विस्फोट भयो, एनसेल।
एनसेलमा
त्यो दुईवटा चिजसँग जोडिएको छ। एउटा चाहिँ ठुलो भ्रष्टाचारसँग जोडिएको विषय छ, एनसेलले तिर्न पर्ने अरबौं कर नतिरेको र त्यो कर नतिर्दाखेरिमा जनताहरूमा भएको एउटा आक्रोश व्यक्त भएको भनेर पनि मान्छेहरूले हेरिरहेको अवस्था छ र अर्कोपट्टि चाहिँ त्यो सँगसँगै एउटा आतङ्क फैल्याउने खालको घटना पनि त्यहाँ भयो। यो चाहिँ प्रहरीको कमजोरीका कारणले भयो या राज्यको व्यवस्थाका कारणले भयो या यो हुनु सामान्य हो?
होइन, अब कुनै पनि चिज बम ब्लास्ट हुनु भनेको सानोतिनो कुराहरू होइन है। यसले चाहिँ डेफिनेटली नागरिकमा आतङ्कको सिर्जना भएको छ। एकजना अनाहकमा एकजना निरपराध मान्छेको ज्यान पनि गएको छ, अरू घाइतेहरू छन्। यो नराम्रो चिज हो र यसलाई चाहिँ जिम्मेवार निकायले धेरै सिरियसली लिनुपर्ने हो। तर अहिले आज कति यति दिन भइसक्यो, अहिलेसम्म सरकारले समेत कसले गर्यो के हो भन्ने कुरा बोल्न चाहिरहेको छ, आइरहेको छैन। यसलाई मामुली उसमा सरकारले लिएको देखिन्छ। अघि प्रहरी त्यसमा लागेको होला, तर यो घटनालाई यसरी चाहिँ नि चुपचाप राख्ने अवस्था गर्नु हुन्थेन। त्यही त अचम्म लाग्छ मलाई, यो घटनाले काठमाडौँको मेन ठाउँमा यसरी खुलेआम ब्लास्ट भइरहेछ, तर सरकार मौन छ। गृह मन्त्रालय यो त अचम्म छ त, के हो भन्ने बुझिएको छैन कि किन छैन त भने हेर्नुहोस्, एउटा पशुपति उसको एउटा गीत आयो, लुट कान्छा लुट भन्ने केसमा प्रधानमन्त्री बोल्नुहुन्छ हगि, तर यत्रो घटना हुँदाखेरि कसैले बोलेको देख्दिनँ म।
किन पाउँछ सरकार?
सरकार आधारित धारणा के त, को त, कसले गरेको, त्यो मान्छे कहाँ छन् भने यो चिज आउँदैन।
यो जस्तो पुलिसले चाहिँ स्वतन्त्र रूपमा त्यसरी यो बम पड्काउनेलाई पक्राउ गर्न सक्ने इन्टेलिजेन्स छैन नेपालको पुलिस?
यसले किन नसक्नु भयो? पुलिसले पक्र्न सक्छ, पक्र्नु पर्छ। होइन भने त राष्ट्रिय सुरक्षा, शान्ति सुरक्षा भन्ने कहाँ जाने त भने। ठिक छ, कसैले केही चिजको लागि तपाईँले भन्नुभयो भ्रष्टाचारको कारण वा एनसेलले ट्याक्स नतिरेको कारणले भयो होला, तर त्यसको विरोध यो तरिका त हुँदैन नि त। एउटा स्वस्थ समाजमा, एउटा डेमोक्रेसीमा यो चिज हुन त हुँदैन। यो चिज दोहोरिने हो भने त फेरि पुरानै अवस्था आउन सक्छ।
जस्तो यसमा त दुईवटा, कि त राजनैतिक घटना हो भनेर यसलाई चाहिँ त्यो पक्षलाई वार्तामा लिएर आउनु पर्यो, कि त अपराधीलाई कारबाहीको दायरामा लिएर आउनु पर्यो।
होइन, राजनीतिक घटना त सेकेन्डरी कस के को आज राजनीतिक घटना हो? बम ब्लास्ट भएको छ, मान्छे मरेको, निर्दोष मान्छे मारिएको छ, त्यसलाई कसरी राजनीतिक घटना भन्नुहोस् तपाईँ? ठिक छ, कुनै गर्नेले आफ्नो पोलिटिकल एजेन्डा बोकेको होला, त्यो हुनसक्छ, तर त्यसलाई राष्ट्रले त हेर्ने त राजनीतिक एजेन्डाबाट हेर्नु भयो, नहीं त क्राइमको एजेन्डाबाट हेर्नु पऱ्यो। क्राइम हो भने हेर्नुपर्छ। तर विडम्बना यो छ भने कोही काहीँ के बोलेको छैन, सरकार मौन छ।
भनेको त आज कोही पनि मान्छे यो देशमा सुरक्षित छैन।
त्यस्तो भयो भने त बढ्दै गयो भने सुरक्षित हुँदैन। हुन त सरकारले बोलिरहेको छ, अस्ति मात्रै एउटा हेरे सुनेको थिएँ गृहमन्त्रीको, एकदम शान्ति सुविधा राम्रो भएर गएको छ, त यस्तो अवस्थामा हुन्छ कसरी त? यो चाहिँ सरकारले सोच्नु पर्ने, समस्या हुनुपर्ने सरकार, यसमा कोही बोल्दैन, फेरि अचम्म छ यो।
पुलिसको चाहिँ यसमा भूमिकालाई कसरी हेर्नु भएको छ तपाईँले? तपाईँ प्रहरी सङ्गठनमा बसेर काम गर्नु
होइन, पुलिस होइन, डेफिनेटली पुलिसको रोल भनेको त्यो अपराध रोक्ने हो, समात्ने हो, कारवाही गर्ने हो।
भनेको पुलिसले पनि अलिकति इच्छा शक्तिमा कमी देखिया हो।
होइन, कमी भन्दा पुलिस लागिरहेको होला, नलागेको लागेको छैन भने, तर जुन निकायबाट आउनुपर्ने चिज त्यो त आउनु पर्यो नि। एउटा मामुली कुरा अहिले मैले भने नि, पशुपतिजीको लुट भन्नेमा त्यत्रो प्रधानमन्त्रीसँग बोल्नु पर्यो, होइन यो भने विनिश्चित इस्यु बनाइदिनु भयो। यत्रो एउटा नागरिक मरिरहेको छ, देशमा अशान्ति हुने अवस्था देखिया छ, बम ब्लास्ट भएको छ, त्यसमा कोही पनि बोल्दैन। के हो त धारणा सरकारको, कसरी सरकार गइरहेछ भन्ने आउँदैन। त्यो पो विडम्बना हो त, यो पो सोच्ने विषय हो।
जस्तो एनसेल प्रकरण, एनसेल बाहेक अन्त पनि बम पड्केर अब यति बेला चाहिँ बम पड्काउनु पनि देशमा ठुलो कुरा रहन्छ भन्ने कुरा चाहिँ देखियो यसबाट।
पड्केर केही पनि नभयो भने त ठुलो नहुने भयो नि त।
होइन, बम पड्काउन पनि जस्तो पुलिसको त हाम्रो यत्रो इन्टेलिजेन्स छ, यत्रो एउटा निकाय छ, ठाउँ ठाउँमा प्रहरी छन्, सङ्गठन छ, उनीहरूको एउटा चाहिँ कार्यकर्ताहरू प्रहरीहरू खटिएका छन्, तर बम त ल्याएर जहाँ पनि पड्काइदिन सकिने रहेछ नि।
होइन, एउटा कुरा के हुन्छ भने जहिले होइन त्यो एउटा च्यालेन्ज हो, तर के भने अपराध गर्छु म भनेर कुनै पनि सङ्गठनले वा संस्थाले वा इन्डिभिजुअलले चाहिसकेपछि उसले खोज्ने भने अपर्च्युनिटी हो, मौका खोज्ने हो।
यो त पुलिस प्रशासनमाथि पनि एउटा थ्रेट हो।
मौकाको फाइदा लिने बित्तिकै अपराध गर्न सक्छ। यो बम ब्लास्ट पनि त्यही हो। उनीहरूले जसले जुन नियतले गरेको होस्, म ब्लास्ट गर्छु भन्ने उनको योजना बन्यो, त्यो किसिमको उनीहरूको शक्ति भयो, मौका पाए ब्लास्ट गरिदियो भने मतलब मौका नदिने काम भनेको पुलिसको सुरक्षाको, अपर्च्युनिटी कम दिने काम सुरक्षाको एउटा कुरा हगि। दोस्रो, अपराध भइसकेपछि पत्ता लगाउने जिम्मा त पुलिसको हुन्छ, डेफिनेटली पुलिस लागिरहेको होला, लाग्छ, लाग्नै पर्छ, पत्ता लगाउनै पर्छ यो हगि। अब कहिले लाग्छ, कसरी लाग्छ, फेरि एउटा ग्रुपले हामीले गरे भन्ने पनि कहाँ पत्रिकामा पढ्दैछु म, आइ पनि सकेको छ।
त्यसैले यो राजनीतिक रूप लिएर चाहिँ भोलि एउटा नियत्ता नागरिक मरेको विषय चाहिँ कुनै अमुक एउटा राजनीतिक पार्टीको चाहिँ राजनीतिक एजेन्डा वा उसको स्वार्थ सँगसँगै त्यो चाहिँ हराएर जान्छ कि भन्ने डर।
होइन, यस्तै भयो भने त जाने भयो त। मैले सरकारको आधारको धारणै आएको छैन, सरकारले यसमा के गरेको छ भन्ने कुरै आउँदैन भने त के भन्ने?
जस्तो तपाईँले यही प्रसङ्गमा यो लुटकान्छा लुटको कुरा पनि गर्नुभयो, हामी त्यो लुट जसरी अहिले मचिरहेछ भ्रष्टाचारको विषय, त्यो विषयमा पनि आउँछौँ। त्योभन्दा पहिले चाहिँ जस्तो तपाईँ प्रहरी सङ्गठनमा लामो समय काम गर्नुभयो, त्यसबाट निवृत्त भएर आज पनि सामाजिक, राजनीतिक र सुरक्षाका विषयमा चाहिँ तपाईँ एउटा चाहिँ छलफल बहसमा सहभागी भइरहनु भएको छ। यसको अर्थ तपाईँ जिम्मेवार हुनुहुन्छ भन्ने कुरा हो। जस्तो अलि अगाडि मात्रै एउटा प्रहरी सङ्गठनमा एउटा घटना घट्यो कि एकजना एसपीले चाहिँ बढुवा प्रक्रियामा असन्तुष्टि जनाउँदै उनले राजीनामा दिए र खुलेआम रूपमा प्रहरीको बढुवाका बेलामा जुन खालका चाहिँ मूल्याङ्कन गरिन्छ त्यो मूल्याङ्कन गर्ने ठाउँमा चाहिँ मान्छेको सोर्स फोर्स, आफन्त, नातावाद, कृपावाद हुन्छ भनेर उहाँले खुलेआम रूपमा भन्नुभयो। त्यो हुन्छ
त्यो नभए किन भन्नु, त्यो भएर भने होला नि, भएरै भन्यो होला उसले। एउटा कुरा के भने होइन, त्यो सुन्नुहोस् न, मैले भोग्ने भन्दा पनि कुरा के भने कुनै पनि मान्छेको प्रमोसन हुनुपर्ने उसको अधिकार हो हगि, उसले बस्या हुन्छ, तर प्रमोसन दिने मान्छेले ऊ कति केवल त्यो पनि हेरेको हुन्छ, दुइटै चिज हुन्छ हगि।
भने होला भन्दा नि तपाईँले त भोग्नु भएको छ नि,
र जुन अहिले अस्तिको प्रमोसनमा जुन यो कुराहरू आएको हो र उसले खुलेआम त्यो कुरा कि सरकारले होइन भने जवाफ दिन सक्नु पर्यो होइन, सम्बन्धित निकायले यो कुरा होइन, हामीले यो आधारमा गरे भन्नु होइन भने त्यो कुरा होइन भन्ने कुरा कसरी भन्ने? जस्तो मेरै कुरा तपाईँले गर्नुभयो, डेफिनेटली म होइन ठिक छ, होइन म त्यो त सबैलाई थाहा छ, तपाईँहरूलाई पनि थाहा होला कि म पुलिसमा 30 वर्ष जति एउटा क्यारियर बनाउँदै गएँ, त्यो ठाउँमा पुग्छु नै भन्ने हिसाबमा त्यो पनि होला है, सरकारले दिएन।
तपाईँ आफै पनि आइजी हुने मान्छे आइजी हुनु भएन।
नदिएपछि मैले के भनेको थिएँ भने मेरो आफ्नो स्टेटमेन्ट, त्यो सरकारको अधिकारको कुरा हो, किनभने चिफ बनाउनु त्यो एउटा कानुनले जसलाई चाहे, तर किन दिएन त भन्ने कुरा त अब छर्लङ्ग भएर आयो। किनभने एउटा केवल मान्छेलाई बनाउँदा, राम्रो मान्छेलाई बनाउँदा खोज्दाखेरिमा चाहिँ नि आफूले चाहेको कुरा हुँदो रहन्छ, किनभने त्यसको इमिडिएटली डाफर घटना भयो, त्यो त ओपन छ, किन नबनायो भन्ने बित्तिकै त के भयो त भने त्यसको विपरीत एउटा केवल मान्छेलाई बनायो भने त्यस हिसाब हुन सक्ने छैन, हो यो हुन्छ भन्ने कुरा डाफर घटना त तुरुन्तै भएको, त्यसैपछि त्यही जसलाई उहाँले चिफ बनाउनु त्यसै घटनामा भयो।
उसले भनेअनुसार हुने भयो।
यो त ठुलो पुलिस आज अन्तर्राष्ट्रिय स्तरमा झन् पुलिस बदनाम हुने घटनाहरू भयो भने एउटा केवल मान्छे कोही बनेको भए त्यो अवस्था गर्न दिन्थेन होला। यही हो रिजल्ट भने।
भनेको आजको दिनमा पनि त्यही चिज दोहोरिरहेको छ।
अब त्यो दोहोरेर आएको छ, यसलाई नरोक्ने हो भने त केही पनि रहँदैन भोलि।
जस्तो यसमा एउटा हुन्छ नि तपाईँको आइजिपी यता गृह मन्त्रालयका अधिकारीहरू भएको एउटा चाहिँ कमिटीले यो बढुवाको चाहिँ निर्णय गर्छ, त्यो कमिटी आफै कन्टामिनेट खालको भएको हो।
होइन, कमिटी कस्तो हो भने वास्तवमा हाम्रो प्रहरी ऐनमा प्रश्न छ यो तहको प्रमोसन यसरी हुने भनेर है, प्रत्येक तहलाई प्रमोसनको क्याट उ दिएको छ है, त्यसमा मेन रोल पुलिसको हुन्छ। म अरूलाई दोष, गृह मन्त्रालय वा फलानालाई दोष दिने अवस्थामै छैन, उनीहरू त वाच डग मात्रै हो। मेन त किनभने काम त पुलिसको, पुलिसले गरेको छ। र मसँग हाम्रो मातहतका अफसरहरू कुन तहमा कसरी काम गरेको छ भने डे टु रेकर्ड त पुलिसमा हुन्छ, उसले हेरेको हुन्छ, उसले निष्पक्ष गर्न सक्दैन, काहीँ उसको कमजोरी भइदियो भने अरूले खेल्न पाउँछ नि।
भनेको यसमा आइजिपीको भूमिका
खेल्न पाउने कारण त यो होइन। डेफिनेटली उहाँले राम्रो हेर्नुपर्छ। अब प्रहरी सङ्गठनमा जो सदस्य त्यहाँ जानुभएको छ बोर्डमा, उहाँले हेर्नुपर्छ, किन उनको नम्बर त क्यारियरको सबै नम्बर छ नि त्यहाँ त। त्यो नहेरेर अब जे पनि गरिदिने हो भने त अब यही हो, ठिक छ, एकछिनलाई त फाइदा होला, मैले भने मान्छे बनाउन पाएँ वा बन्ने मान्छे खुसी होला, तर अर्गनाइजेसनलाई यसको सेटब्याक जस्तो त्यो उसको जसले राजीनामा दिनुभयो, नरेन्द्र उप्रेतीले राजीनामा दिनुभयो र उहाँको एउटा व्यक्ति गयो भन्ने कुरा होइन, तर त्यसको रिफरेन्स तलसम्म हुने हो।
नरेन्द्र उप्रेती।
अब कुनै पनि मान्छे सुरक्षित हुने भएन। जबसम्म मलाई चाहिँ नि नेताले मन पराएनन् वा मलाई कुनै पार्टीले मन परा भन् त पराएनन् वा मलाई मेरै चिफले मन पराएन भने हुँदैन भन्ने कुरा आयो भने त गाह्रो, किनभने प्रत्येक पदको आफ्नो आफ्नो जिम्मेवारी छ, आफ्नो काम तोकिएको छ। त्यो तोकिया काम राम्रोसँग गरिसकेपछि उसले अरूको ढोका चार्नुपर्ने अवस्था होइन। त्यही त मैले भने यो नयन उप्रेतीको केसमा म भनिदिन्छु, यदि उसले बोलेको कुरा सत्य हो भने चुप लाग्यो सरकार, होइन भने जवाफ दिन सक्नु पऱ्यो नि त। होइन है हामीले यसको आधारमा गरेका छौँ भन्ने कुरा पब्लिक, किन पब्लिकमा आइसकेका कुरा त जवाब पब्लिकले दिनु पऱ्यो डेमोक्रेसीमा, यो हो भन्ने कुराहरू
खण्डन गर्नु पर्यो। त्यो अझै पनि पुलिस प्रशासनमा चाहिँ हामी त्यो पब्लिकप्रति खुलेआम रूपमा जवाफदेही हुनुपर्छ भन्ने काम उसको त्यो प्रणाली चलाउने सन्दर्भमा चाहिँ सुरक्षा दिने सन्दर्भमा नभइकन आफ्नो आन्तरिक प्रणाली चलाउने सन्दर्भमा चाहिँ हामी पारदर्शी हुनुपर्छ भन्ने एउटा भावनाको विकास नै भएको छैन हो पुलिस।
विकास गर्नुपर्छ। नभए देखियो भने के भयो त भने हेर्नुहोस्, एउटा कुरा म यो कसैलाई दोष ला पनि होइन, एउटा कुरा के सोच्नुपर्छ भने पुलिस चिफ हुने मान्छे ऊ भनेको संस्था, व्यक्ति हुँदै होइन, आफूले संस्था मान्नु, संस्था हो, संस्थाको राख्ने हो। उसले चिफ भइसकेपछि तेरो र मेरो भन्ने चिजहरू त्याग्नुपर्छ र जो राम्रो हो, जसको कम्पिटेन्सी राम्रो देखिन्छ, ऊ पनि अब फेरि धेरै ठुलो चिज छैन त्यसलाई कम्पिटेन्ट निकाल्नुको लागि। त्यही जो प्रमोसन हुने मान्छेभित्रै पनि उनलाई सोध्यो, उनले पनि भनिदिन्छ को मान्छे कम्पिटेन्ट छ, कसरी हुनुपर्छ भन्ने कुरा आउन सक्छ। तर खालि के भने संस्थाको चिफले निष्पक्ष गर्छु म बसुन्जेल भन्ने हुनुपर्छ। त्यो नभएर कसैको प्रेसरमा वा कसैको लाई दया गर्छु, कसैलाई माया गर्छु वा मसँग बसेको बेला म हेर्छु भन्न थाल्यो भने यस्ता अवस्थाहरू आउँछ।
भनेको यसमा कि त पुलिस प्रशासनको नेतृत्व अलिकति राम्रो हुनु पर्यो कि त सरकारको गृह मन्त्रालयले।
नेतृत्व बलियो, नेतृत्व बलियो, सरकारको त म भन्ने नेतृत्व बलियो, नेतृत्व बलियो भए सरकारलाई त उसले दिने हो। किनभने प्रहरी महानिरीक्षक भनेको त हेर्नुहोस् गृह मन्त्रालय होइन, प्रधानमन्त्रीको एडभाइजर हो, सुरक्षा एडभाइजर हो, त्यो किसिमको रोल उसको हुनुपर्छ। उसले सही कुराको सल्लाह दिन सक्नुपर्छ। त्यो पद मात्रै हो, संस्था बनेको कारण त्यो हो। त्यो हिसाबबाट काम भयो भने यस्ता सानातिना कुराहरू कम हुन्छन्, है ग्रिभान्सेस तल्लोको ग्रिभान्सेस कम हुन्छ। त्यो नभएर प्रहरी महानिरीक्षक वा त्यो पद भनेको उही खालि सङ्गठनभित्रको चिफ अरू छ, उसले जे भन्छ त्यही गर्छु भन्ने अवस्था भयो भने यस्ता विकृतिहरू जन्मिन्छन्। अब एउटा व्यक्तिले राजीनामा दियो भन्ने कुराले भएन, तर ठुलो मैले धेरै सिरियसली यस्तो सिरियस चिज हो।
त्यो त एउटा प्रतिनिधि उदाहरण भयो, नमुना उदाहरण भयो त्यो एउटा।
एउटा व्यक्ति गएर केही हुन्न भन्ने कुराको मैले देखिया छ समय प्रमाणहरू अहिले। आज किन 49 सालदेखि पुलिसको स्खलन भएर गयो भने सब मिडियामा सब व्यक्तिले बोल्नु पनि कारण के हो त भन्दा नेतृत्वलाई बिगार्न खोज्दा नेतृत्व बिग्रिँदै गयो, यो अवस्था हो।
पुलिसको बढुवाका लागि चाहिँ काम राम्रो गर्ने भन्दा पनि निकटता बढाउँदै जाने नेताहरूसँग,
त्यही त कसरी के कारण एउटा कुरा प्रमोसन नहुने मान्छेले विभागमा सोद्धा उसले भन्न सक्छ यो यति कारणले भइनस् त भन्न सक्ने आँट चाहिन्छ। हो तेरो यति यस्तो कारणले तैँले हुन सकिनस् भनेर भन्न सक्ने अवस्था भयो भने त्यसले हुन्छ। त्यो भन्ने अवस्था भएन, उसलाई जवाफ दिन सक्ने अवस्था भइसकेपछि त यही हो, जो जसले सक्यो जसले भ्यायो उसले गर्यो।
यो पनि एउटा भ्रष्टाचारकै घटना भयो। जस्तो भ्रष्टाचार भन्ने बित्तिकै आर्थिक लेनदेन मात्रै बुझिनेछ, त्यो होइन, यो पनि भ्रष्टाचारै हो एउटा।
होइन, सबै हो, डेफिनेटली करप्ट हो यो। यदि कुनै मान्छे पाउनु पनि मान्छे पाएको छैन भने त्यो भ्रष्टाचारै हुने त, त्यो नबढी के हुन्छ?
अब अरू खालका भ्रष्टाचारका विषयमा जाउँ, जस्तो सामाजिक राजनैतिक आवरणमा या चाहिँ विभिन्न ढङ्गबाट भ्रष्टाचारका घटनाहरू चाहिँ प्रत्येक दिन बढिराखेका छन्। अझै ठुल्ठुला भ्रष्टाचारहरू जो हाम्रोमा विमान खरिद गर्दा कुनै पनि विमान त्यस्तो छैन जसमा भ्रष्टाचार नभएको होस्। आज त्यसैको सिलसिला स्वरूप वाइड बडी भ्रष्टाचारको घटना छ, अरबौं भ्रष्टाचार भएको विषय छ र त्यो विषय पनि सरकारले त्यसलाई त्यति धेरै चासो दिएको जस्तो यो विषय देखिँदैन। यो मात्र होइन, अरू ससाना र अरू भ्रष्टाचारहरू पनि थुप्रै बढिराखेका छन्। तपाईँले एउटा चाहिँ पूर्व सुरक्षा प्रशासकको ढङ्गबाट तपाईँले हेर्न पर्दाखेरिमा आजको दिनमा जसरी भ्रष्टाचार मौलाउँदै गएको छ, दुई तिहाईको सरकार छ, यो अवस्थामा पनि देशले चाहिँ भ्रष्टाचार नियन्त्रणमा भूमिका एउटा चाहिँ बलियो बनाउन सकेन या भ्रष्टाचार नियन्त्रणमा काम गर्न सकेन भने त यो देशबाट त भ्रष्टाचार मुक्त हुने देखिँदैन नि।
डेफिनेटली देखिने एकदम सही कुरा भन्नु तपाईँले। हेर्नुहोस्, भ्रष्टाचार कहाँबाट सुरु हुन्छ भन्ने कुरा सबभन्दा पहिले निकाल्नु। भ्रष्टाचार तलबाट हुन्न, माथिबाट सुरु हुन्छ भ्रष्टाचार भनेको हगि। र हामी कहाँ भ्रष्टाचार नियन्त्रण गर्ने संयन्त्र पनि छ, सबै चिज छ हामी कहाँ हगि।
तर त्यही संयन्त्रको मान्छे घुस खाइरहेछ।
तर त्यही समय होइन, त्यही संयन्त्रले डिफर्म। एउटा कुरा संयन्त्रमा कस्तो मान्छे आएको, सबभन्दा पहिले त्यो भ्रष्टाचार निर्माण गर्ने संयन्त्रमा जो जो महानुभावहरू ल्याउनुहुन्छ नि, उहाँहरूले पहिले उहाँहरूले आफ्नो छातीमा राखेर हात राखेर भन्नुहोस्, यो ल्याएको मान्छे मेरो ठिक छ कि छैन भन्नु। उहाँले आफू थाहा छ उहाँलाई त मान्छे ठिक हुन्न होला, तर त्यो मान्छे त्यहाँ पुग्छ। अनि त्यही निर्णय कसरी गर्ने? यही वाइट कुरा त राम्रो कुरा। हेर्नुहोस्, हामी डेमोक्रेसीमा, लोकतन्त्रमा पार्लियामेन्ट भनेको सबभन्दा ठुलो ऊ हो है। पार्लियामेन्टको कमिटीले त्यो वाइट बडीमा भ्रष्टाचार भयो भन्ने कुराहरू आए, त्यो सुन्यौँ हामीले हगि। त्यसपछि तुरुन्तै सरकारको रियाक्ट के भयो भने होइन, हामी यसलाई मान्दैनौँ, हामी एउटा विशेष आयोग गठन गराउँछौँ भनेर आयोग पनि गठन भयो जस्तो लाग्छ हगि। त्यो आयोगको अस्ति अध्यक्षज्यूले नियुक्ति पत्र नपाए त्यो आयोग पनि सिद्धियो भने मतलब यसरी भ्रष्टाचारलाई डिफर्म गर्ने कामहरू भइरहेको छ यस्ता विकृतिहरूलाई। तर विडम्बना न हाम्रो पार्लियामेन्टमा छ, न कोही त्यसमा बोल्नुहुन्छ, प्रतिपक्ष छ, न त्यो प्रतिपक्ष बोल्छ, न नागरिक समाज भन्छौँ हामी ठुल्ठुला कुरा गर्ने, न उहाँहरूको आवाज आउँछ, आवाज आउँदैन। करप्सनमा कसैको आवाज आउँदैन। र अर्को कुरा, करप्सन रोक्छु, अहिले पनि हाम्रा ठुल्ठुला नेताजीहरू भन्नुहुन्छ जिरो टोलरेन्स, अब करप्सन हामी सहने छैनौँ भनेर, तर करप्सन झन् व्याप्त भएर झन् उ भएर गएको छ। त्यसको लागि सबभन्दा पहिले उहाँहरू नमुना बन्नु पर्यो। जसले म जिरो टोलरेन्स ल्याउँछु भन्नुहुन्छ, उहाँले सबभन्दा पहिले आफ्नो सम्पत्तिको वा आफूले गरेको क्रियाकलापको जनताले ल्याउन सक्नु पर्यो। जस्तो 46, 47, 48 सालपछि जुन अहिले नेताजीहरू अहिले आउनु भएको छ, उहाँहरूले आफू त्यहाँ आउनुभन्दा अगाडि उहाँहरूको पैतृक सम्पत्ति, उहाँहरूको सम्पत्ति, उहाँहरूको आर्थिक अवस्था कस्तो थियो, अहिले उहाँहरू कुन अवस्थामा हुन्छ, त्यो चाहिँ जनता जवाफ दिन सक्नुपर्छ। ल मेरो यो हो भनेर त्यसै जवाफ दिन सकेर त्यसपछि अगाडि बढ्न सक्ने अवस्था हो भने तल्लोले करप्सन गर्न आँट गर्दैन। अहिले हेर्नुहोस् न, हरेक दिन सुन्छौँ हामी भ्रष्टाचारमा समातेको कर्मचारीलाई 50,000 1 लाख घुस खाएमा हामी समात्छौँ हामी, तर अरबौँ यस्ता चिजमा कोही पनि कुरै आउँदैन, कतै पनि आउँदैन। अनि यो विडम्बना छ। त्यस कारण करप्सन रोक्छु मात्रै भाषणमा बोलेर हुँदैन, काममा देखाउनुपर्छ र त्यसको लागि सबभन्दा पहिले आफू नमुना बन्नुपर्छ। त्यो नमुना नबन्ने ज्यालसम्म यी करप्सनका कुरा आइरहन्छन्, करप्सन बढ्दै। तर एउटा कुरा, यसै संस्थागत करप्सन भएर गयो भने राष्ट्र कहीँ अगाडि बढ्दैन। हाम्रो विकृति सुरु यसरी बढेर गएको छ।
युवा जतिलाई विदेशमा निर्यात गर्ने, उनीहरूको पठा रेमिट्यान्स विलासी जीवनशैली अपनाउने, भएका राज्यका स्रोतहरूको पैसा भ्रष्टाचार गर्ने,
आनन्द त्यही अब कसरी यी यस्तो अवस्था भइरहेको छ, यो त सबैलाई थाहा छ, तर कहीँ यसको आवाज आउँदैन। यो अचम्म छ कि जसले जहाँ आवाज निकाल्नु पर्ने कहीँ पनि आउँदैन
किन यो अहिले जस्तो तपाईँले प्रतिपक्षको पनि कुरा गर्नुभयो, संसदमा त सत्ता पक्षलाई तपाईँले एउटा खालको
छ। एक्ज्याक्टली पार्लियामेन्ट त्यही हो,
प्रतिपक्षले त उसलाई त एउटा खालले वाचडगको भूमिका खेल्न पर्ने हो नि, तर ऊ पनि चुप लागेको छ।
हो छैन। अब त्यही त किन हो त भन्दाखेरिमा सबै सबै मिलेर खाऊ भन्ने ऊ हो, नभए त किन हुन्छ?
पहिला लाउडा धमिजामा पनि त्यस्तै भयो,
त्यही त सबै त्यही हरेक केस हेर्नुहोस् न, हरेक केसमा आउँछ, एकछिन हल्ला ठुलो भयो, त्यसरी बन्द भयो, सिद्धियो गयो। किन सबै सब भाग पुग्यो भने सबै बन्द गर्यो। यदि होइन भने त आउनु सक्नु पऱ्यो नि त।
तर यो अवस्था त एकदम गम्भीर अवस्था सिर्जना भयो नि देशको।
गम्भीर हो, त्यसमा यङ जेनेरेसनले सोच्नुपर्ने हो, आम नागरिकको चासोको विषय हो यो, यसमा कोही सिरियस भएको छैन, कहीँ छैन।
जनता आफै पनि कोही
यसरी बढिया छ भ्रष्टाचार मलाई भन्यो, झन् स्थानीय तल्लो तहमा झन् बढेको छ। एउटा मामुली एउटा मेरो आफ्नो केस भन्नु, म एउटा सानो वडाबाट एउटा सिपाही लिनु पर्यो, सिपाही लिन जाँदा सिपाही मैले पाइनँ, मैले खोइ त कागज छैन के छैन भन्न थालेँ। अनि मलाई के भन्यो भने तपाईँ बहालवाला भने दिन्थे, तपाईँ बहालवाला नबहालवाला दिनु। अब एउटा नागरिकलाई बहालवाला र बेबहाल रिटायरमेन्टमा पनि फरक हुन्छ भने मैले पाउनु अधिकार कि बहालवाले पनि पाउनु भएन, रिटायरले पनि पाउनु भएन, त्यो के होइन। फेरि म ठाउँमा बस्छु म भन्ने कुरा ऊ पाउन पनि नसक्ने भइयो। त्यो लागि पनि मैले 10 सोध्नु पर्ने भयो।
या पैसा दिनुपर्ने हो।
म यो ठाउँमा बस्छु भन्, जसको नाममा नक्सा पास भएको छ कि नक्सा पास गरिदिनु भएन घर बनाउनलाई, होइन?
भोटिङ ऊ छ, मसँग पत्र छ, भोटिङ त्यहीँ गरेको छु झन्डै 8-10 वर्षदेखि। त्यहाँ एउटा सिफारिस पत्र माग्दा तपाईँको छैन, पाउनुहुन्न तपाईँले। त फेरि कस्तो भनिन्छ भने तपाईँ बहालवाला भए दिन्थे अरे, बहालवाला नभए भने पाउनुहुन्न। यो अवस्था छ राष्ट्र।
बहालवाला भए भए तपाईँसँग पावर हुन्थ्यो, सोर्स फोर्स हुन्थ्यो
मैले पाउँदो रहेछ भनेकै थिएँ, वडा अध्यक्षले मलाई भनेको सब त्यही फोन गरेर। अनि मैले अचम्म लाग्यो त बाल अनि यो यस अवस्था यस्तो छ, त्यही कारण गएर हेर्नु पऱ्यो, उहाँहरूले गएर नेताहरूले गएर तलब के छ, मेरो स्थिति के छ, सबले बुझिदिनु पऱ्यो।
भनेको आज गाउँ गाउँमा सिंहदरबार भनिएको छ, तर गाउँ गाउँमा भ्रष्टाचार गर्ने लाइसेन्स बाँडिएको छ।
अब अर्को संहिता हेर्नुहोस् न, संहिता त भयो, तर सङ्घका मुख्यमन्त्रीज्यूहरूको भाषण हेर्नुहोस्, उहाँहरू पछि उहीँ विकृति उसमा हुनुहुन्छ, पीडित हुनुहुन्छ, सुविधा छैन, केही छैन, अधिकार छैन, गाह्रो छ भने एकदम सिभियर।
तर तपाईँले आज हेर्नु पर्दा, तपाईँले आफूले काम गर्दा र आजको यो परिवर्तनलाई विश्लेषण गर्नु पर्दा हामी चाहिँ राजनीतिक स्वतन्त्रता र राजनीतिक उपलब्धिका नाममा हामीले देशलाई झन्झन जीर्ण बनाउँदै लगिरहेको जस्तो लाग्दैन तपाईँलाई कहिले?
अब एउटा कुरा के भने चेन्ज भने राम्रोलाई हुनुपर्छ डेफिनेट। चेन्जलाई म कहिले पनि चेन्जको विरोधी म होइन, चेन्ज हुनुपर्छ भन्ने नै हो, चेन्ज हुनुपर्छ, चेन्ज फर बेटरमेन्ट हुनु पर्यो। बेटरमेन्ट कसलाई? जो निमुखा छ, जोलाई आवश्यक छ, त्यसलाई चेन्ज उसले अनुभूति गर्न सक्नु पर्यो। तर त्यो नाउँमा के छ त अहिले? केही पनि छैन। दोस्रो कुरा चेन्ज के त भनेको हामी यस्तो ग्रुपलाई आइसकेपछि नि राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा नेपाललाई चिनाउने ठाउँमा चेन्ज भयो भने त्यो ठुलो चिज हुन्छ है। एउटा तल्लो लेभलको चेन्ज, दोस्रो इन्टरनेसनल लेभलमा हामीलाई चिनाउने लेभल। अहिले नेपाललाई कुन अवस्थामा हेरिरहेको छ हेर्नुहोस् न। एउटा नेपाली नागरिकले कहीँ घुम्न जान्छु भनेर भिसा एप्लाई गर्यो ठुल्ठुलो देशमा भने भिसा पाउन गाह्रो हुन्छ। भिसा पायो भने बोझ खुवाइन्छ, मैले भिसा पाएँ भनेर। भिसा भनेको चिज त के हो भने यो प्रत्येक नागरिकको अधिकार हो। नेपालको मात्र होइन, कहीँ मान्छे जन्मिसकेपछि उसले स्वतन्त्र रूपमा कहीँ पनि घुम्न जान सक्छ, अन्टिल एन्ड अनलेस उसलाई कुनै किसिमको ब्यान्ड भएको छैन भने त्यो अधिकार हो। तर हामी कहाँ मैले खर्च गरेर बाहिर घुम्न जान्छु भन्दा मैले भिसा पाउँछु भने त्यही डर छ, किन म नेपाली भएर त्यो डर बनाइरहेको छ।
तर आज भोज खानुपर्ने अवस्था छ
यो अवस्था आज एउटा विद्यार्थीले भिसा पायो भने बोझ पाउँछ बिचरा, म पढ्न जान्छु भन्दा। भने यो स्थिति कसरी आयो? यो राष्ट्र कसरी परिचित भएको छ बाहिर भनेको, राष्ट्रको गौरव भने हामी कति गौरव अगाडि बढाएको छौँ, यो चिज हो। हेर्नुहोस्, 82मा म फर्स्ट अमेरिका जाने बेलामा नेपालीलाई जर्मनमा एराइभल भिसा हानिदिन्थ्यो। जर्मन जाने भिसा चाहिन्छ नेपालीलाई, त्यही नेपाली हो। अहिले तँलाई ब्याङ्कै जान 10 चोटि सोध्छ त्यहाँ। अवस्था यो बनाइएको छ। यो हामी कहाँ छौँ त भन्ने कुरा यो प्रत्येकले
भनेको हामीले यो पछिल्लो 10 भनौँ न 20-30 वर्ष यता राजनीतिक परिवर्तन सँगसँगै भित्राएको या हामीले बनाएको हैसियत
यी विकृति हामीले भित्र आएको, यो विकृति हामीले भित्र जबसम्म यसलाई हामी चेन्ज गर्छौँ कि नेपाली भनेको डेफिनेटली पहिले वीरबहादुर हो भन्ने थियो, त्यो अवस्था थियो नेपाल, त्यो नामबाट हामी जहाँ पनि व्यक्ति हामीलाई कुनै अब अहिले नेपालीलाई कसरी हेर्न लाग्यो त्यो सोच्नु पऱ्यो अलिकति है। यसलाई पोलिटिकल नेताजीहरूले यो कुरा सोच्नुपर्छ, हामी कहाँ छौँ। ठिक छ, उहाँहरू 5 वर्षलाई आउनुभयो होला, फेरि 5 वर्ष आउनु बस्नु होला, तर उहाँले जे विरासत छोडेर जानुहुन्छ त्यो विरासतलाई आउने जेनेरेसनलाई खुसीसाथ लिन सक्ने अवस्था बनाउनु पर्यो।
के सिक्ने यी नेताहरूबाट आजको दिन?
के त्यो स्थिति यो छ, हेर्नुहोस् है, सबै स्थिति यो छ त सिक्ने भन्ने कुरै के भएन बाबा।
जस्तो हामी यो विषयमा पनि अहिले छलफल गऱ्यौँ, म अर्को एउटा विषयमा जान्छु अहिले भर्खरै। अब किनभने तपाईँ सुरक्षाको विज्ञ पनि भएको कारणले हामी सामरिक रूपमा अत्यन्त संवेदनशील ठाउँमा हाम्रो मुलुक छ। चीन, भारत र सँगसँगै अहिले त पश्चिमा राष्ट्रहरूको पनि अलिक खुलेआम खालको एउटा इन्ट्रेस्टहरू नेपालमा देखिन थालेको छ। जस्तो अमेरिकाको हामीले कुरा गऱ्यौँ भने अमेरिकाको चाहिँ सिनेटले नेपालमा तिब्बती चाहिँ एउटा चाहिँ रेभोल्युसनलाई सहयोग गर्नका निम्ति सहयोगै गर्ने भन्ने खालको एउटा खालको उनले सिनेटबाटै पास गराएको छ। त्यो पश्चिमा भयो। भारतको आफ्नो खालको इन्ट्रेस्ट सदियौँदेखि छ। चीनले पनि पछिल्लो समय विभिन्न माध्यमबाट नेपालमा प्रभाव बढाउँदै गएको छ। यो चिज भइरहँदा नेपालका अहिले पछिल्लो समय नेताहरूले या भनौँ हामीले सरकारकै कुरा गरौँ, एउटा भेनेजुएला प्रकरणको कुरा भयो, त्यसमा एउटा खालको वक्तव्य आयो, त्यसमा बाजाबाज भयो शीर्ष नेताहरूको एउटै पार्टीको। अनि आज पाकिस्तान र भारत बीच एउटा चाहिँ युद्धको तयारी सुरु नै भइसकेको छ भन्दा पनि हुन्छ। हो, यी अन्तर्राष्ट्रिय विषयहरू जो छन्, यी विषयमा हामीले कूटनीतिक रूपमा नेपालले त्यो खालको जुन खालको भूमिका खेल्न पर्ने हो त्यो भूमिका खेल्न सकेको छ? तपाईँलाई के लाग्छ?
डेफिनेट देखिया छैन। जस्तो भेनेजुएला केस मैले भने नि, भेनेजुएलाको केसमै हाम्रो सरकारको स्टेटमेन्ट र सरकारमा रहेको पार्टी अध्यक्षको स्टेटमेन्ट जुन आयो हताशमा, त्यही चिजलाई नै फेरि सरकारले यो होइन बिग जिब्रो चिप्ल्याएको कुराहरू आउन थाले भने मतलब हामी हरेक चिजमा त्यति सिरियस देखेनौँ। फेरि यो डिप्लोमेसी भन्छ ज्यादै सिरियस चिज हो, किन एउटा व्यक्तिको बोल्नु भनेको राष्ट्रको प्रतिनिधित्व हो। उसले बोल्दाखेरिमा यसको असर के हुन्छ भनेर दसैँ सोच्नुपर्छ नेताजीहरूले हरेक विषयमा। भने डिप्लोमेसी झन् सिरियस चिज हो। यसमा हामी यस्तो उसमा छौँ, फ्रेजाइल देश हो हाम्रो भन्ने हो भने अघि हाम्रा मित्र राष्ट्र कहाँ छन्, कुन अवस्थामा छ, ती सबैलाई हाम्रोले सपोर्ट लिएर हामी आफू अगाडि बढ्नुपर्ने अवस्थामा हामी कुनै एकतिर मात्रै साइड पनि लाग्न सक्दैनौँ, लाग्ने अवस्था पनि हुँदैन। अघि दोस्रो कुरा, हाम्रो आफ्नो बोलीको भरमा कसैलाई चिराउने काम पनि गर्नु हुँदैन। तर यहाँ त्यो चिज भइरहेको छैन। यहाँ के भयो त भने आफ्नो हिसाब मलाई फाइदा के हुन्छ, मैले बोल्दा मलाई के फाइदा हुन्छ भनेर बोलिदिनुहुन्छ। त्यो बोलिसकेपछि फेरि पस्ताउने अवस्थाहरू आउँछ। र जुन अहिले भन्नु भारत र पाकिस्तानको डेफिनेटली राम्रो चिज होइन। अघि यसले यसको असर हामी नेपालीलाई पनि नपर्ला भन्ने अवस्थाहरू होइन। नेपाली धेरै सिन्सियर भएर सोच्नु, यस्तो कुरा सोच्नु
जस्तो भारतसँग हाम्रो खुल्ला नाका छ, यसले भोलि जस्तो तपाईँले समाचार हेर्नुभयो भने हिजो मात्रै वीरगन्जमा भारतले पाकिस्तानलाई गरेको जुन आक्रमण छ त्यो चाहिँ एकदम स्वागतयोग्य छ भनेर एक थरी मान्छेहरूले त्यहाँनिर प्रदर्शन गरे। यत्रो नाका, खुल्ला नाका छ भारतसँग, भोलि पाकिस्तान र भारतबीच चाहिँ युद्धकै अवस्था सिर्जना भयो भने नेपालको सुरक्षामा कतिको चुनौती, खतरा या संवेदनशीलता के छ जस्तो लाग्छ तपाईँलाई?
होइन। एक त सुरक्षा डेफिनेटली नजिक छिमेकीमा कुनै घटनाहरू भयो भने त्यसबाट हामी अछुत रहन सक्दैनौँ, त्यो हुन्छ। अघि अब एक त फेरि दोस्रो कुरा के छ भने हाम्रो यहाँको डे टु डे लाइफमा पनि असर पर्छ, किनभने खाद्य सामग्री हरेक चिजहरूमा नआउन सक्ने, भाउ बढ्ने हरेक चिज हुनसक्छ। कारण हामी त्यो नआओस् भन्छौँ, त्यो किसिमको युद्धको अवस्था नआओसै भन्नुपर्छ हामीले। त्यस्तो आयो भने त त्यसको असर हाम्रो स्वतै पर्छ। त्यो
त्यसका लागि अहिले राज्यले जस्तो सुरक्षाको दृष्टिकोणबाट कुनै त्यस्तो चाहिँ काम अगाडि बढाउनु पर्ने आवश्यकता छ?
मैले सुरक्षाको भने मतलब मैले सुरक्षा उसमा चाहिँ हामी आफू चाहिँ तयार चाहिँ हुनु पर्यो भने मतलब कस्तो भने यहाँबाट कुनै पनि अवैध चिजहरू वा अवैध व्यक्तिहरूलाई जान दिनु भएन।
नाकाहरूमा कडाइ गर्नेदेखि
किनभने धेरै चिज आउने चार्ज के हुन्छ भने नेपाल भएरै छिर्छ भन्ने कुराहरू छ ओपन बोर्डरमा, त्यसलाई रोक्नुपर्ने अवस्था हुन्छ। हाम्रो रोक भए
अन्तिममा हामी छौँ। अन्तिममा मलाई एउटा कुरा भनिदिनुहोस्, जस्तो आज मात्रै मैले समाचार पढिरहेको थिएँ कि हाम्रो सरकारले 1 अरब बराबरको हतियार किन्दैछ नेपाली सेनाका लागि। सेनाले हतियार किन्नु स्वाभाविक होला, तर आज नेपालले हतियारमा लगानी गर्न पर्ने आवश्यकता छ या छैन?
होइन। अब सुरक्षाको त आवश्यक भएरै किन्ने हो होइन। अब कति आवश्यक बेलामा उनीको तर किन्न हुन्न भन्ने कुरा होइन, किन्नै पर्ने अवस्था हुन्छ। राष्ट्रको आफ्नो उसको लागि पनि किन्नुपर्ने अवस्था छ। त्यो के आधारमा के के किन्न लागेछ त्यो उनीहरूले गर्ने कुरा, तर किन्नै हुन्न, किन्ने अवस्था छैन भन्ने कुरा चाहिँ होइन, किन्नुपर्छ।
हुन्छ, तपाईँ हाम्रो कार्यक्रममा आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
र धन्यवाद उद्धवजी, तपाईँको मार्फत यदि पपुलर टिभी मार्फत मैले आफ्नो कुरा राख्न मौका पाएँ, यसको लागि सबैलाई पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
आदरणीय दर्शकहरू, आजको प्राइम संवादमा हामीले नेपाल प्रहरीका पूर्व अतिरिक्त महानिरीक्षक राजेन्द्र बहादुर सिंहसँग नेपाल प्रहरीमा हुने गरेका विसङ्गतिहरू, पछिल्लो समय देखिएका सुरक्षा चुनौतीहरू र देशमा मौलाउँदै गएको भ्रष्टाचारहरू नियन्त्रणका सन्दर्भमा रहेर कुराकानी गर्यौं। भोलिको श्रृङ्खलामा नयाँ विषयवस्तु र अतिथिका साथ उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार।